बाबा sunflower oil, शुद्धता यसमै भेटिन्छ।
Sponsored by Aurasafe surgical mask.
हामीलाई विभिन्न माध्यमबाट विश्वभर हेरिरहनुभएका दर्शकवृन्दमा दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 मा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका टप 15 खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा चीनसँग जोडिएको संखुवासभाको सीमा किमाथाङकाको अवलोकन, सीमा क्षेत्रको सुरक्षा अवस्थाको निरीक्षण, अरुण तेस्रो जलविद्युत आयोजनाको अवलोकन, किमाथाङका भएर हुने अन्तर्देशीय व्यापारको सम्भाव्यताबारे अध्ययन। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद अनियमिततामा प्रधानमन्त्री केपी शर्मा ओली पनि संलग्न भएको गोकुल बास्कोटाको अडियो टेप रेकर्ड गर्ने विजय प्रकाश मिश्रको आरोप। अघिल्लो कार्यकालमा समेत प्रधानमन्त्री ओलीले अनियमितता गर्न प्रेस खरिदबारे नीतिगत निर्णय गरेको दावी। नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रियसभा सदस्यको रूपमा काम गर्न र मन्त्री बन्नबाट रोक्न सर्वोच्च अदालतद्वारा अस्वीकार। सर्वोच्चको यो निर्णयपछि गौतमलाई मन्त्री परिषदमा सामेल हुन कानूनी बाटो खुला। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने सरकारको निर्णय मुलुकलाई प्रतिगमनतर्फ लैजाने चेष्टा भएको जसपाका अध्यक्ष उपेन्द्र यादवको आरोप। सरकारले निर्णय फिर्ता नलिए आन्दोलन गर्ने चेतावनी। नेवार समुदायका लागि भाइटिकाको भोलिपल्ट खिजा पूजाको अवसरमा सार्वजनिक बिदा दिने सरकारको निर्णय। सो दिन सरकारी कार्यालय, सार्वजनिक निकाय, संघ संस्था र शिक्षण संस्थामा बिदा हुने। नेपालमा हालसम्म 1174 कोरोना संक्रमितको मृत्यु। आज मात्र 2569 संक्रमित थपिँदा 1666 जना डिस्चार्ज। कुल कोरोना संक्रमित हुनेको संख्या 2 लाख नाग्यो। महामारी नियन्त्रणका लागि 4 महिनामा 6 अर्ब 81 करोड बढी खर्च भएको सरकारको भनाई। अब इजाजत प्राप्त वायुसेवा कम्पनीले 3 वर्षभित्र एओसी लिन सक्ने। काबु बाहिरको परिस्थिति पर्न आएमा वा विश्वव्यापी महामारीको संक्रमण बढ्न गई जनजीवन अस्तव्यस्त भएमा मन्त्रालयले निर्णय गर्न सक्ने। निजी क्षेत्रको आत्मविश्वास र मनोबल नबढाइकन अर्थतन्त्रलाई गतिशील बनाउन नसकिने अर्थमन्त्री विश्वप्रसाद पौडेलको भनाई। करका दरहरू उच्च हुँदा कुनै पनि वस्तुको मूल्य बढी हुने भएकाले कतिपय सामानहरूको अवैध आयात हुने गरेको व्यवसायीहरूको भनाई। कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने स्पष्ट नहुँदा अभिभावक र विद्यार्थी अन्यलमा। अदालतमा विचाराधीन विषयमा टिप्पणी गर्नु उचित नहुने भएकाले फैसला चाँडो आए आफूहरूलाई सजिलो हुने अभिभावकको भनाई। कतारका राजकुमार शेख मोहम्मद बिन अब्दुल्लाद्वारा आमा दबलम हिमाल आरोहण। राजकुमार शेख सहितको 14 जनाको टोली बुधबार बिहान हिमालको चुचुरोमा पुगेको हिमालयन गाइड्स नेपालको भनाई। तीनवटा जलविद्युत परियोजनाका लागि 38 अर्ब 65 करोड रुपैयाँ लगानी गर्न लगानी बोर्डद्वारा स्वीकृत। सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालित 900 मेगावाटको अरुण तेस्रो परियोजनाका लागि गठित मुआवजा अध्ययन समितिको म्याद थप। यसपटकको तिहारमा कोभिडको असर भए पनि ढाका टोपीको व्यापार बढेको व्यापारीहरूको भनाई। नयाँ पुस्ताले ढाका टोपी लगाउने प्रचलन बढे पनि तिहारमा ढाका टोपी भन्दा अन्य किसिमको लुगाफाटो उपहार दिने प्रचलन पनि झाँगिँदै। गैर कानूनी रूपमा ओमानमा बस्दै आएका श्रमिकलाई स्वदेश फर्कन नोभेम्बर 15 देखि 31 डिसेम्बरसम्मका लागि आम माफी। कुवेतमा नोभेम्बर 30 भित्र आवासीय भिजा भएका श्रमिकले भिजा नवीकरण र प्रवेश भिजा भएकाले स्वदेश फर्कनुपर्ने। ब्राजिलमा चिनिया कम्पनी सिनोभाकले विकास गरेको कोरोना विरुद्धको खोपको परीक्षण स्थगित। विश्वव्यापी अन्तिम चरणको परीक्षणमा रहेको खोपले एकजना स्वयंसेवकको ज्यान गएसँगै परीक्षण स्थगन। र कोरोना महामारीबाट विश्वमा 12,81,000 बढी संक्रमितको मृत्यु। संक्रमित हुनेको संख्या 5 करोड 19 लाख नाग्दा 3 करोड 64 लाख बढी संक्रमण मुक्त, 1 करोड 41 लाख बढी सक्रिय संक्रमित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि टप 15 समाचारका साथमा हामी उपस्थित हुने नै छौँ। नेपाल टाईम्सको युट्युब च्यानल सब्सक्राइब गरी ताजा खबरहरू हेर्न सक्नुहुनेछ। साथै नेपाल टाईम्सको फेसबुक पेज र अनलाइन पोर्टल www.nepaltimes.net मा गएर ताजा खबर र सूचना हेर्न र पढ्न सक्नुहुनेछ। नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।